कोसेबाली अनुसन्धान कार्यक्रम खजुरा लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। कृषि विकास मन्त्रालय र कृषि मन्त्रालय अन्तर्गत नेपाल कृषि अनुसन्धान परिषद सिंहदरबार प्लाजा काठमाडौँ अन्तर्गत रहेको यस अनुसन्धान कार्यक्रमको स्थापना 2048 सालमा भएको हो। विभिन्न दलहन बालीहरूका 47 वटा जातिको विकास, सोही बालीहरूका स्रोत, बिउ उत्पादन तथा दल बालीमा लाग्ने रोग किराहरूको व्यवस्थापन तथा खेती प्रविधिको विकास यस कार्यक्रमका सम्पादित मुख्य मुख्य कार्यहरू रहेका छन्। यस कार्यक्रमको कार्यक्षेत्र नेपाल अधिराज्यभर रहेको छ। यस कार्यक्रममा बाली प्रजनन, बाली विज्ञान, बाली रोग, कीट विज्ञान, माटो विज्ञान, लेखा शाखा र प्रशासन शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्।
सर्वप्रथम त अनिल सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र नमस्कार पनि गर्यौँ सर।
नमस्ते।
गएको आर्थिक वर्षमा हजुर यति हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट पनि थियो, कार्यक्रमहरू सबै थिए। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो तपाईँहरूको लागि, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
समग्रमा गएको आर्थिक वर्ष चाहिँ हामीले नियमित जसो गर्ने कामहरू चाहिँ गर्ने नै हो र त्यसका अलावा केही जातहरू चाहिँ सिफारिस गर्ने हो हामीले। र त्यो समग्र रूपमा चाहिँ यो एकै वर्षमा चाहिँ अनुसन्धान कार्यक्रमहरूले चाहिँ नतिजा ननिकाल्न सक्छ। त्यसले गर्दाखेरि यो धेरै वर्षको समयको अन्तरालमा हामीले चाहिँ जातहरू सिफारिस गर्नुपर्ने हुन्छ। त्यो जातीय सिफारिस त्यसको साथसाथै प्राविधिक पक्षहरूको पनि सिफारिस गर्नको लागि चाहिँ केही समय अवश्य नै लाग्छ। र गत वर्षको अनुसन्धानको नतिजा अनुसार चाहिँ यो वर्ष हामीले चनाको एउटा नयाँ जात यो सिफारिसको लागि चाहिँ प्रस्तावना हामीले चाहिँ यो पेश गरेका छौँ चनाको। त्यसै गरी अब अर्को आर्थिक वर्षको लागि पनि हामीले मसुरोको एउटा अनि त्यसै गरी मुङको एउटा जात नयाँ जात सिफारिसको लागि चाहिँ हामी तयारीमा छौँ। र यसका साथसाथै यो साल बसाली गर्ने कामहरू जस्तो हाम्रो अनुसन्धान विभिन्न परीक्षणहरू हुन्छन्। हाम्रा चाहिँ यो कोसेबाली अन्तर्गतका 14वटा बालीहरू छन् हामीले चाहिँ अनुसन्धान गरिराखेका। त्यसमा मुख्य बाली भनेर हामीले चाहिँ मसुरो, त्यसै गरी भटमास, चना, मुङ, मास, अरहर, राजमा यी बालीहरूलाई चाहिँ हामीले प्रमुख बालीको रूपमा हामीले लिएका छौँ। र हालसम्म कोसेबालीमा चाहिँ 44वटा जातहरू विभिन्न कोसे बालीका 44वटा जातहरू चाहिँ हामीले सिफारिस गरिसकेका छौँ। ती जातहरू पनि हामीले स्थान विशेषको आधारमा भौगोलिक हावापानीलाई उपयुक्त हुने किसिमले चाहिँ त्यस क्षेत्रगत रूपमा चाहिँ हामीले विभिन्न बालीका विभिन्न जातहरू चाहिँ हामीले सिफारिस गरिराखेका छौँ। त्यसै गरी हामीले प्रविधिहरू पनि यी कोसे बालीहरू लगाउने उपयुक्त प्रविधि, उपयुक्त समय को बारेमा पनि अध्ययन अनुसन्धान त छँदैछ, त्यसमा पनि केही प्रविधिहरू चाहिँ हामीले सिफारिस गरिराखेका छौँ। र यसका साथसाथै कोसे बालीसँग सम्बन्धित विभिन्न निकायहरूबाट कोसे बाली प्रवर्धनको लागि कार्यक्रमहरू को आयोजना गर्नुभयो भने हामीले त्यसमा पनि सहजीकरणको रूपमा चाहिँ हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र अन्ततोगत्ता चाहिँ हाम्रो उद्देश्य भनेको कोसे बालीको उन्नत जातहरूको सिफारिस गर्ने, त्यसै गरी उन्नत प्रविधिहरूको सिफारिस गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। र ती बाली अथवा जातहरूको यो मूल बिउ अथवा स्रोत बिउ भनौँ, हामीले ब्रिडर सिड पनि हामीले विभिन्न बिउ उत्पादन गर्ने निकायहरू जस्तो प्राइभेट सिड कम्पनीहरू छन्, त्यसै गरी यो कृषक समूह सहकारीहरू जसलाई चाहिँ यो बिउ उत्पादन गर्ने अनुमति इजाजत पत्र प्राप्त गर्नुभएको छ, उहाँहरूलाई हामीले चाहिँ प्रथम पुस्ताको बिउ उपलब्ध गराउने गर्दछौँ।
सर, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? तपाईँहरूले गर्ने भनेको त अनुसन्धान हो, परीक्षण हो, होइन सर? यो अनुसन्धानका लागि पनि केही प्रक्रियाहरू हुन्छन् होला, कस्ता हुन्छन् सर, के छ?
यो अनुसन्धान भनेको कुनै पनि बालीको जातीय विकास अथवा प्रविधि विकास गर्ने भनेको एक वर्षको अन्तरालमा हुने कुरो होइन। त्यही भएर यो चाहिँ साल वर्षाले वर्षेनी यो सञ्चालन गरिराख्नु पर्ने हुन्छ। त्यसका अलावा यो कोसेबाली अनुसन्धान कार्यक्रम यो बाँकेको खजुरामा अवस्थित छ र हामीसँग लगभग 8 हेक्टर जग्गा चाहिँ उपलब्ध छ र त्यसमा चाहिँ हामीले विभिन्न कोसे बालीहरू अघि भनिसकेँ मैले 14वटा भन्दा धेरै कोसे बालीहरू पर्छन्, जसलाई हामीले चाहिँ दलहन बाली पनि भन्छौँ। र ती बालीहरूको अध्ययन अनुसन्धान बाट चाहिँ नयाँ जात र नयाँ प्रविधि र त्यसको गुणस्तरीय बिउ उत्पादन गर्नु त छँदैछ, त्यसमा पनि काम गरिराखेका छौँ। र यो के छ भने यसको चाहिँ अलिकति लामो यसको प्रोसेस छ भनौँ। यसमा चाहिँ एउटा जात विकास गर्नको लागि चाहिँ यहाँ मात्रै परीक्षण गरेर हुँदैन र हामीले चाहिँ यो 8-10 वर्षसम्म चाहिँ यो हाम्रो यो कोसेबाली अनुसन्धान कुनै जातको विकास, एउटा जात विकास भयो भने अथवा एउटा जात जस्तो बच्चा जन्मियो भने अथवा एउटा जात जन्मियो भने त्यो जातलाई वयस्क अवस्थामा पुर्याउनेसम्म त्यसलाई चाहिँ 8-10 वर्ष चाहिँ हामीले चाहिँ यहीँ अध्ययन गर्छौँ हैन। र त्यसकै दौरानमा चाहिँ केही राम्रा जातहरू चाहिँ हामीले विभिन्न सयौँ एउटा बालीका सयौँ जातहरू चाहिँ विकसित गरेका हुन्छौँ अथवा यो अन्तर्राष्ट्रिय कुनै सङ्घ संस्थाबाट हामीले लिएर आउँछौँ ती जात, ती अनुजातहरू भन्छौँ हैन। र त्यसलाई चाहिँ हामीले यहाँ 8-10 वर्षसम्म हामीले चाहिँ यही कोसेबाली अनुसन्धानको परीक्षण स्थलहरूमा परीक्षण गर्छौँ र त्यसपछि हामीले चाहिँ उत्कृष्ट, त्यसमध्येमा उत्कृष्ट जातहरू वर्षेनी छनौट गर्ने कार्यक्रम भइराखेको हुन्छ र तिनलाई हामीले यो ठाउँमा मात्र उपयुक्त भएर भएन, देशका विभिन्न ठाउँमा चाहिँ परीक्षण गर्छौँ। हामीले नेपालको पूर्वदेखि पश्चिमसम्म यो सुदूरपश्चिम प्रदेश, त्यसै गरी कोशी प्रदेश, त्यसै गरी कर्णाली प्रदेशको जुम्लासम्म हामीले चाहिँ हाम्रा चाहिँ 14वटा परीक्षण स्थलहरू छन्। त्यो चाहिँ नार्को अन्तर्गतका फार्म केन्द्रहरू छन्। त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ पनि हामीले चाहिँ परीक्षणहरू सञ्चालन गर्छौँ र ती ठाउँहरूमा पनि उपयुक्त देखिएका, राम्रा देखिएका जातहरूलाई चाहिँ हामीले त्यसको 1-2 वर्षपछि चाहिँ हामीले फेरि किसानहरूकोमा परीक्षण गर्नुपर्ने हुन्छ। किनकि फार्म केन्द्रमा मात्रै राम्रो भएर भएन, किसानहरूलाई पनि राम्रो हुनु पर्यो, किसानहरूको नजरमा पनि उपयुक्त देखिनु पर्यो र उनीहरूको नजरमा उपयुक्त देखिसकेपछि बल्ल हामीले चाहिँ जात सिफारिसको प्रक्रियाहरू अगाडि बढाउँछौँ। यसले गर्दाखेरि कुनै जात सिफारिस गर्नको लागि हामीलाई चाहिँ कम्तीमा पनि 12 वर्ष जति चाहिँ लाग्ने गर्दछ।
सिफारिस तपाईँहरूले किसान, कृषक त्यसै गरेर कहाँ कहाँ गर्नुपर्ने हुन्छ?
हामीले चाहिँ सर्वप्रथम त हामीले यो हाम्रो फार्मभित्र चाहिँ जस्तो इक्जाम्पल यो मसुरोको मसुरोकोमा चाहिँ हामीले चाहिँ केही उत्कृष्ट जातहरू छन् भने ती जातहरूको बिचमा चाहिँ क्रसिङ गराएर हामीले केही नयाँ जातहरू निकाल्छौँ। र हाम्रो क्षमताले नभ्याएको अवस्थामा हामीसँग यो म्यान पावर पनि छैन, हामीसँग काम गर्ने दक्ष जनशक्ति भनेको कम छ। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा हामीले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट चाहिँ हामीले केही जातहरू त्यहाँबाट लिएर आउँछौँ र तिनीहरूलाई यहाँ परीक्षण गर्छौँ। यहाँ परीक्षणबाट राम्रो देखिएपछि यो मल्टिलोकेसन ट्रायल भनेर भन्छौँ। हामीले चाहिँ नार्क अन्तर्गतका विभिन्न फार्म केन्द्रहरू छन्, जस्तो धनकुटामा पाखरीबासमा छ, त्यसै गरी तरहरामा छ तल होइन, त्यसै गरी यो जनकपुरतिर छ, धनुषामा छ होइन, अनि बारा परवानीपुरमा, त्यसै गरी चितवनको रामपुरमा, काठमाडौँ ललितपुरमा होइन, त्यसै गरी सुर्खेत दशरथपुर भन्नेमा, त्यसै गरी सल्यानको कपुरकोटमा, अनि जुम्लाको फार्म केन्द्रमा, त्यसै गरी यहाँ भइहाल्यो र डोटी, भागेटाडा डोटी, त्यसै गरी चाहिँ धनगढीको आसपासका एरियाहरूमा चाहिँ गरिब हामीले चाहिँ 14 ठाउँमा चाहिँ हामीले चाहिँ 14 ठाउँमा वैज्ञानिकको निगरानीमा चाहिँ अनुसन्धान प्रक्रियाहरू चाहिँ सञ्चालन गर्छौँ र त्यसबाट उपयुक्त देखिएका जातहरू चाहिँ हामीले चाहिँ किसानको स्तरमा चाहिँ हामीले फार्मर्स फिल्ड ट्रायल भनेर भन्छौँ र किसानकोमा उपयुक्त देखिएका हामीले किसानकोमा धेरै लाँदैनौँ। हामीसँग जस्तो पहिला 100वटा जात छन् भने त्यसलाई छनौट गर्दै गर्दै 12-15वटा जातसम्म पुर्याउँछौँ। जात 12-15वटा जातलाई हामीले चाहिँ मल्टिलोकेसन विभिन्न स्थानहरूमा परीक्षण सञ्चालन गर्छौँ। त्यसबाट पनि राम्रा देखिएका जातहरू चाहिँ जस्तो 4-5 6वटा जातहरूलाई चाहिँ हामीले किसानकोमा लग्छौँ र किसानहरूले पनि 5-6वटा जातमा सबै मन नपराउन सक्नुहुन्छ। त्यसबाट एउटा जात उपयुक्त छानेर चाहिँ हामीले सिफारिस गर्छौँ। यसले गर्दाखेरि किसानको स्तरमा पनि हामीले चाहिँ परीक्षण गरेर मात्रै हामीले कुनै पनि प्रविधि अथवा जातहरू सिफारिस गर्ने गर्दछौँ। र त्यसका साथसाथै किसानहरूको परीक्षण स्थलहरू पनि विभिन्न फार्म केन्द्रका त आफ्ना परीक्षण स्थलहरू हुन्छन्। त्यसै गरी हाम्रो पनि परीक्षण स्थलहरू छ, जस्तो यो बर्दिया ठाकुर बाबा नगरपालिकामा एउटा कृषक स्थल छ, त्यसै गरी दाङको यो लमैको आसपासमा एउटा परीक्षण स्थल छ र त्यसै गरी अन्य परीक्षण स्थलहरूमा हामीले चाहिँ किसानहरूको उहाँहरूको रुचि अनुसारको जात चाहिँ विकास गरी उहाँहरूको रुचि अनुसारको जातहरू अथवा भौगोलिक आधारमा चाहिँ जस्तो कुनै जातहरू पश्चिममा राम्रो देखिएका जातहरू पूर्व नराम्रो हुनसक्छ, त्यसै गरी पूर्वको राम्रो देखिएका जातहरू पश्चिममा नराम्रो देखिन सक्छ। त्यसले सबै जातहरू सबै हावापानी उपयुक्त हुँदैनन्। त्यसले गर्दाखेरि हामीले चाहिँ ठाउँ विशेषको आधारमा चाहिँ हामीले चाहिँ अहिलेसम्म जात सिफारिस गर्ने काम गर्दै आइराखेका छौँ। त्यसै गरी प्रविधि पनि हामीले त्यही अनुसारको हामीले सिफारिस गरिराखेका छौँ।
सर, तपाईँहरूले समन्वय सहकार्य सबै निकायसित गर्नुपर्छ होइन, यो आवश्यक किन हो र कसरी गरिराख्नु भएको छ भनिदिनुहोस् न।
यो समन्वय सहकारी भनेको यो सबै पक्षले अलिकति सिरियस रूपमा लिनुपर्ने अवस्था छ। हामीले मात्रै चाहिँ कोसेबालीको यो क्षेत्र विकास र यसको महत्त्व बुझाउने काम गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि समन्वय भनेको सबै क्षेत्रमा चाहिँ आवश्यकता छँदैछ। विशेष गरी यो कृषि क्षेत्रमा अनुसन्धान गर्ने निकाय भनेको प्रमुख हुनुपर्ने र अनुसन्धान गर्ने निकायमा एक त बजेटको अभाव छ हामीसँग, एकातिर तपाईँको दक्ष जनशक्तिको अभाव छ। त्यसले गर्दाखेरि हामीले जति गर्नुपर्ने कामहरू गर्न नसकिरहेको अवस्था छ, यो चाहिँ हामीले स्वीकार्नुपर्छ। र त्यसका अलावा हामीले चाहिँ विभिन्न यो कृषि ज्ञान केन्द्रसँग पनि हामीले चाहिँ समन्वयकारी भूमिका खेल्दै आइराखेका छौँ। र त्यसै गरी हामी भनेको हाम्रो म्यान्डेट भनेको फार्मभित्र काम गर्ने, त्यसै गरी कृषकको हाम्रो परीक्षण जुन स्थलहरू छन् कृषक स्तरमा त्यहाँ काम गर्ने मात्रै हो। हामी चाहिँ यो प्रविधि प्रसारमा हाम्रो चाहिँ त्यति भूमिका छैन। हाम्रो चाहिँ अब त्यो भूमिका भनेको कृषि ज्ञान केन्द्र हो। उहाँहरूलाई चाहिँ हामीले हालसम्म विकसित गरेका उन्नत जातहरू, त्यसै गरी उन्नत प्रविधिहरूको बारेमा चाहिँ हामीले जानकारी दिने गर्छौँ। र त्यो जानकारी दिने पनि अब हाम्रो चाहिँ पहिला पहिला वर्षमा 3 पटक हुन्थ्यो हाम्रो। जस्तो कृषि त्यतिखेर कृषि विकास अथवा कृषि जिल्ला कृषि विकास कार्यालय, त्यसै गरी नारका विभिन्न स्टेसनका व्यक्तिहरू होइन जम्मा भएर हामीले चाहिँ यो प्रत्येक यो चौमासिक भन्ने हुन्थ्यो त्यतिखेर, चौमासिकमा काम एकै ठाउँमा आएर समस्या र प्रविधि आदान प्रदान गर्थ्यौँ।
अहिले चाहिँ हालसालै गत वर्षदेखि चाहिँ हामीले कृषिमा अनुसन्धान काम गर्ने निकाय, त्यसै गरी यो कृषि शिक्षाका व्यक्तित्वहरू, त्यसै गरी यो कृषि प्रसारणतिरका कृषि ज्ञान केन्द्र भयो, कृषि तालिम केन्द्रहरू भयो, त्यसै गरी स्थानीय निकायहरू भयो हैन। यसका साथसाथै विभिन्न सङ्घ संस्थाहरू, अन्य सङ्घ संस्थाहरू पनि छन्, एनजिओ आइएनजिओहरू, उहाँहरू चाहिँ एक ठाउँमा बसेर कम्तीमा पनि वर्षको एक पटकमा चाहिँ हामीले चाहिँ आफ्ना हाम्रा प्रविधिहरू चाहिँ उहाँहरूसँग सेयर गर्छौँ र उहाँहरूबाट हामीले चाहिँ अनुसन्धान गर्ने कुराहरू के के छन् त, के के विषयमा अनुसन्धान गर्न आवश्यकता छ, ती कुराहरू चाहिँ हामीले चाहिँ प्रायोरिटाइज गर्छौँ। तिनीहरूलाई चाहिँ त्यही प्रायोरिटाइज गरेर हामीले आफ्नो प्रत्येक अफिसहरूको आफ्नो म्यान्डेट अनुसारको हामीले चाहिँ आफ्ना प्रपोजलहरू, आफूले यो काम गर्छौँ वर्षमा, यो वर्षमा, अब आगामी वर्षमा हामीले चाहिँ यो काम गर्छौँ हैन, यो काम किन गर्छौँ त भन्दाखेरि यी कामहरू चाहिँ यो प्रसार गर्ने निकायहरूबाट भोगेको समस्या रहेछ त्यस हैन, ती समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ हामीले यो काम गर्छौँ भनेर हामीले चाहिँ प्रस्ताव पेश गर्छौँ हाम्रो हेड अफिसलाई। अनि त्यसको एउटा प्लानिङको प्रोसेस धेरै लामो छ हाम्रो हैन, त्यो प्रोसेस अन्तर्गत चाहिँ हामीले चाहिँ आफ्ना प्रायोरिटीहरू सेट गर्छौँ र त्यहीको बेसिसमा रहेर हामीले चाहिँ अध्ययन अनुसन्धान कार्यहरू गर्छौँ।
डाक्टर साहब, अब यो भनिदिनुहोस्, अनुसन्धानका लागि अध्ययनका लागि भनेर अब विदेशबाट पनि हामीले केही जातहरू मगाउँछौँ होला होइन सर?
यो कस्तो छ भने अहिले विदेशबाट डाइरेक्ट तपाईँको जातहरू चाहिँ आवत जावत गर्न अहिले पाइराखेको छैन। यो व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा चाहिँ कसैले पनि जर्मप्लाज्म एक्सचेन्ज गर्न खोजिराखेको छैन। हामीले चाहिँ त्यसरी अर्कोको देशको जातहरू त्यसै भित्राउन सक्दैनौँ हामीले, त्यसको केही प्रक्रियाहरू छन्। र अहिले के छ भने आफ्नो यो कृषिको मुख्य कुरो भनेको हामी विभिन्न बाली वस्तुहरूको जात हो हैन। ती जातहरू कसरी विकसित हुन्छन् भने हामी चाहिँ स्थानीय जातहरू छन्, रैथाने जातहरू छन् हैन, तिनीहरूको विकसित क्रम, तिनलाई विकास गर्दै गर्दै हामीले चाहिँ नयाँ जात, तिनलाई सुधार गर्दै गर्दै, तिनमा क्रसिङ गर्दै गर्दै नयाँ जातहरू विकास गर्छौँ। र त्यो चाहिँ अहिले जर्मप्लाज्म एक्सचेन्ज हैन, रिसर्च मेटेरियल, ब्रिडिङ मेटेरियल भन्छौँ हामीले चाहिँ, त्यो एक्सचेन्ज गर्न अहिले त्यति सहज छैन र धेरै देशहरूबाट हामीले त्यति डाइरेक्ट गर्न सक्दैनौँ। हाम्रो चाहना हुँदाहुँदै र उहाँको साइन्टिस्टहरूको चाहना हुँदाहुँदै पनि त्यो यहाँ आउन पनि सक्दैन, उता पठाउन पनि सकिँदैन। हामीले चाहिँ त्यो किसिमको एउटा तपाईँको देशको नीति छ विभिन्न देशको। र त्यसका अलावा पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट चाहिँ हामीले मसुरोका केही उहाँहरूले क्रसिङ गरेका मेटेरियलहरू चाहिँ हामीले त्यसले गर्दाखेरि हामीले चाहिँ छोटो अवधिमा पनि जातहरू सिफारिस गर्न सकिने भएको हुँदाखेरि हामीले जस्तो इकाडा भन्ने संस्था छ, त्यसबाट हामीले चाहिँ मसुरोको, चनाको जातहरू चाहिँ ल्याएर यहाँ परीक्षण गरेर अनि त्यसको विकास गर्दै गर्दै हामीले चाहिँ सिफारिसको क्रममा लाने गर्दछौँ।
नार्क अन्तर्गतको यो निकाय हो सर। अनुसन्धान खोज तलासी अध्ययन अनुसन्धान गर्दा तपाईँको समस्या अप्ठ्यारा चुनौती धेरै आउँछन्, हजुरलाई थाहा छ होइन सर? र हजुरले पनि भन्नुभयो 40% मात्रै पदपूर्ति छ जनशक्तिको भनेर। यस्तो अवस्थामा कसरी गर्न सकिन्छ? नेपालभरि हेर्नुपर्ने तपाईँहरूले होइन र?
यो अब देश अब सङ्क्रमणकालीन स्थितिबाट गुज्रिँदैछ भनौँ होइन, अब त्यति स्टेबिलिटी भइसकेको छ नभनौँ अनि त्यो त समस्या छँदैछ।
आवाज पनि हामीले सुन्छौँ यो नार्कको औचित्य रहेन भन्ने कुराहरू पनि होइन।
त्यसका अलावा पदपूर्तिका विभिन्न पाटाहरू छन् होइन, केही केन्द्रीय स्तरमा नीति नियमहरू बनिसकेका छैनन्। अनि त्यसै गरी नार्को पनि विनियम जुन चाहिँ अहिलेको गणतन्त्र राज्यमा आइसकेपछि त्यसमा विनियमहरू पनि चेन्ज गर्नुपर्ने अवस्था छ। यी सबै कुराहरू चाहिँ केन्द्रीय स्तरमा चाहिँ विभिन्न नीति नियमहरू चाहिँ स्पष्ट रूपमा नबन्दाखेरिको समस्या हो यो। र यसका अलावा चाहिँ हामी जति छौँ त्यसमा पनि हामीले जति सक्छौँ त्यो काम चाहिँ गरिराखेका छौँ। आशा गर्दछौँ अब एक दुई वर्षमा चाहिँ पूर्ण रूपमा चाहिँ जनशक्ति भएर हामीले चाहिँ आशाप्रद रूपमा चाहिँ काम गर्न सक्नेछौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्छ र हजुर त अब संयोजक हुनुहुन्छ यस निकायको, सबै मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन् हजुरको?
हजुर, यो सुशासन भनेको हामीसँग त्यस्तो किसिमको सुशासन भनेको खासमा तपाईँको एउटा व्यवहारको सुशासन खोजिराखेका छौँ होइन। एउटा कर्मचारीहरूले कस्तो किसिमको आफ्ना आएका किसान हामीसँग किसानसँग जोडिन्छौँ अथवा सरकार निकायहरू जुन सङ्घ संस्था एनजिओ आइएनजिओ भनौँ, त्यसै गरी कृषि प्रसारण गर्ने सरकारी निकायहरू भनौँ होइन, उहाँहरूसँग हामीले हाम्रा कर्मचारीहरूले हामीले कसरी व्यवहार गरिराखेका छौँ त्यो पनि एउटा एक किसिमको सुशासन हो र हामीलाई छुट छैन कि हाम्रो गुनासो गर्ने उहाँहरूसँग होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूसँग यो संयोजनकारी रूपमा चाहिँ हामीले कार्य गर्दै आएको छौँ, त्यसमा चाहिँ कुनै समस्या अहिलेसम्म छैन, देखिराखेको छैन। र अर्को आर्थिक रूपमाको सुशासनमा चाहिँ हामीसँग त्यस्तो किसिमको ठुलो ठुलो परियोजनाहरू होइन, त्यस्तो ठुलो ठुलो कामहरू गर्नु पर्ने नभएको हुँदाखेरि हाम्रो चाहिँ एउटा तलब भत्तामा आउँछ, ती कुराहरूमा अब नियमित रूपमा चाहिँ भइराखेको हुन्छ।
अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ?
त्यसै गरी हाम्रो चाहिँ ज्यामी हामीले प्रत्येक दिन हामीले चाहिँ ज्यामी अथवा दैनिक ज्यालदारी मजदुरबाट हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यसमा पनि सबै अनलाइन सिस्टममा छ र सबै जसो कारोबार।
त्यो ज्यामीहरूको पारिश्रमिकको अवस्था के हुन्छ, कस्तो छ?
ज्यामीहरूको पारिश्रमिकको अवस्था यो राज्यले तोके भनौँ बमोजिम चाहिँ हामीले चाहिँ दिइराखेका छौँ, यसमा कुनै समस्या छैन। ज्यामीहरूको पारिश्रमिकमा जति राज्यले तोक्छ त्यो चाहिँ हामीले दिनुपर्ने हुन्छ र दिनु पनि पर्छ। त्यसका अलावा हामीसँग बजेटको अभाव पनि हुन्छ, किनकि राज्यले ज्या तोक्छ पारिश्रमिक तोकिदिएको हुन्छ र त्यो अनुसारको हामीले चाहिँ प्लानिङ नगरिसकेको अवस्था हुन्छ, त्यतिखेर हामीलाई चाहिँ बजेटको सुनिश्चितता फेरि भइसकेका हुँदैन। त्यसले गर्दाखेरि एकातिर तलब उनीहरूको पारिश्रमिक वृद्धि हुन्छ, एकातिर हामीसँग बजेट कम हुन्छ र काम गर्ने यो हाम्रो परीक्षण अथवा बिउ उत्पादनका कार्यक्रमहरू चाहिँ रेगुलर रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि केही समस्याहरू देखिराखेका छन्, त्यसलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्दै हामीले चाहिँ काम कार्यहरू चाहिँ गरिराखेका छौँ। र अहिले ज्यामीहरूको जति कामदारहरू छ, जति स्टाफहरूको स्यालेरी छ, उनीहरूको काम गर्ने उनीहरूको जति छ दैनिक ज्यालादरी सब हामीले चाहिँ अनलाइन सिस्टममा छ। त्यसै गरी कति कसैबाट सामान खरिद छ अथवा केही पेमेन्ट छ भने सबै अनलाइन सिस्टममा हुन्छ। अहिले सबै सिस्टम वाइज गइराखेको छ, त्यसमा कुनै समस्याहरू देखिराखेको छैन।
डाक्टर साहब, अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ। अब किसानहरूका मागहरू होइन के कस्ता आउँछन् बेला बखतमा र किसानहरूका समस्याहरू पनि केही पहिचान तपाईँहरूले गर्नुभएको छ होला, के छ सर?
अब किसानहरू समस्या त किसानहरूलाई कृषि पेसामा आबद्ध भइसकेपछि धेरै कुराहरू देखिराखेका छन्। अब हामी चाहिँ विशेष गरी उहाँहरूको धेरै त्यसमा चाहिँ डिटेलमा उहाँहरूको भौतिक संरचनादेखि लिएर भौतिक आवश्यकदेखि लिएर हामी त्यतातिर जान्नौँ। हामी चाहिँ उहाँहरूलाई चाहिने जातहरू, सिफारिस जातहरू र उहाँहरूले खोजेको अनुसारको जातहरू र उहाँहरूको लागि चाहिँ उपयुक्त प्रविधि हामीले सिफारिस गरेर प्रसार गर्ने हो। र त्यही आधारमा चाहिँ किसानहरूको हाम्रो पनि यो प्लानिङ हुँदाखेरि यो किसान स्तरमा पनि हामीले चाहिँ केही सङ्कलन गर्छौँ, उहाँहरूको सुझाव सङ्कलन गर्छौँ, उहाँहरूको समस्याहरू सङ्कलन गर्छौँ। यो अफिस भनेको कोसेबालीहरूको मात्रै अध्ययन अनुसन्धान गर्ने भएको हुनाले चाहिँ किसानहरूबाट जति कोसेबालीको समस्याहरू आउँछ त्यसको बेसिसमा चाहिँ हामीले काम गरिराखेका छौँ। समस्या अब धेरै जसो समस्या चाहिँ सिँचाइको पनि समस्या छ, बजार व्यवस्थापनको समस्या छ होइन। त्यसै गरी अब बिक्री मूल्य राम्रो पाइ नराखेको अवस्था छ, त्यो पनि बजारसँग जोडिराखेको छ होइन। त्यसै गरी हामीसँग खुल्ला बोर्डर छ, त्यसले गर्दाखेरि समय के अरे यो मार्केट तलमाथि, बजार भाउ तलमाथि भइराख्ने अवस्था छ। त्यसले गर्दाखेरि किसानलाई चाहिँ कृषि कर्मदेखि अलिकति अविश्वास हुने अथवा कम फाइदा हुन्छ कि भन्ने सोच आइराखेको हुन्छ होइन। त्यसै गरी अब समयमा हामीले विकास गरेका जातहरू धेरै छन्। हामीसँग बिउ बिजनको उत्पादन हामीले चाहिँ यो प्रथम पुस्ताको अथवा स्रोत बिउ हामीले उत्पादन गर्छौँ र त्यो बिउ अन्य बिउ उत्पादन गर्ने निकायहरूले चाहिँ उत्पादन गरेर चाहिँ गरिराख्नु भएको छ, तर त्यो बिउहरू चाहिँ किसानको स्तरमा चाहिँ पुगिराखेको छैन। त्यसले गर्दाखेरि चाहे बिउको हकमा होस्, उन्नत बिउ अथवा चाहिँ उन्नत बिउ, त्यसै गरी उन्नत प्रविधि, त्यसै गरी मलखाद होइन, यो समयमै उपलब्ध त हुन्छ, तर समयमा उपलब्ध नहुने गर्दाखेरि समस्या त यिनी यिनी वस्तुगत समस्याहरू भए। त्यसका अलावा यो रोग किराको समस्याहरू हैन, त्यसै गरी अब खडेरी क्लाइमेट चेन्ज भइराखेको छ, खडेरीको समस्या पनि छ। त्यसै गरी कहिलेकाहीँ धेरै पानी पर्दै गर्दाखेरि पनि समस्या छ। यी समस्याहरू त आइरहेका छन्। यसका आधारलाई टेकेर हामीले चाहिँ अनुसन्धानका क्रियाकलापहरू चाहिँ सञ्चालन गरिराखेका छौँ।
अन्तसम्म जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र यो अनुसन्धानलाई अझ प्रभावकारी राम्रो बनाउनको लागि के गरिनु पर्ला भविष्यमा, के मान्नु भएको छ अनिल सर?
एउटा अनुसन्धानलाई प्रभावकारी गराउनको लागि चाहिँ अनुसन्धानकर्ताको त्यो क्षमता अभिवृद्धि पनि गर्नु पर्यो। एकातिर क्षमता त तपाईँको नयाँ नयाँ प्रविधिहरू आइराखेका छन्, नयाँ नयाँ त्यसमा चाहिँ यो अपडेट हुनुपर्ने नै छ।
भनेपछि तपाईँहरूलाई पनि तालिमको आवश्यकता।
त्यसका अलावा जनशक्तिको पनि परिपूर्ति मुख्य छँदैछ र त्यो सँगसँगै बजेटको अभाव पनि भएको हुँदाखेरि बजेट पनि उपलब्ध भयो भने हामीलाई जनशक्ति पनि उपलब्ध भयो, त्यसै गरी हामीले प्राविधिक क्षमता अभिवृद्धि पनि हुन पायो, त्यसै गरी बजेटको सुनिश्चितता पनि राम्रो भयो भने हामीले चाहिँ अनुसन्धानमा धेरै काम गर्न सक्छौँ। त्यसका अलावा पनि हामी चाहिँ लागिरहेका छौँ। अहिले चाहिँ मलको अभाव भइरहेको अवस्थामा कोसेबालीले चाहिँ आफैले मल पनि बनाउने हुँदाखेरि र हाम्रो अहिले धान खेतीभन्दा पनि यो बाँके बर्दियामा चाहिँ भटमास खेतीको आइराखेको छ अहिले। त्यसलाई पनि हामीले चाहिँ किसान स्तरमा चाहिँ विस्तार गर्न लागिराखेका छौँ र बर्दिया बाँकेमा चाहिँ धान बर्खामा धान लगाउनु भन्दा पनि कोसेबालीको रूपमा चाहिँ भटमास खेती गर्ने प्रचलन बढ्दै गइरहेको छ। यसले गर्दाखेरि के हुन्छ भने पानीको आवश्यकता पनि धेरै नपर्ने र कम लागत पनि हुनुपर्ने, यसलाई चाहिँ मल खाद धेरै प्रयोग गर्नु पनि नपर्ने र सँगसँगै यसको उत्पादन पनि राम्रो लिन सकिने र बजार भाव पनि राम्रो भएको हुँदाखेरि यो भटमास खेतीलाई चाहिँ अहिले बाँके र बर्दियाका केही किसानहरूले चाहिँ केही क्षेत्रहरूमा चाहिँ यसलाई चाहिँ व्यापक रूपमा अगाडि बढाउन गइराख्नु भएको रहेछ, भइरहेको छ। र त्यसको लागि हामीले चाहिँ विकसित जातहरू हामीले निकालेका जातहरू जस्तो भटमासमा पूजा जातहरू चाहिँ हामीले चाहिँ उपलब्ध गरिराखेका छौँ। र त्यसका अलावा यसले भटमासले त्यति फाइदा मात्रै नदिएर फेरि त्यसपछि हुने लगत्तै हुने अर्को बाली गहुँ बाली छ, त्यसलाई पनि आधी कम मलको मात्रा कम गर्दाखेरि पनि पहिलाको भन्दा गहुँको उत्पादन चाहिँ राम्रो लिन सकिने अनुसन्धानको नतिजा देखाइराखेको छ भने अर्कोतिर यो देशमा मलको हाहाकार भइराखेको हुन्छ लगाउने बेला चाहिँ बाली जहिले पनि बाली लगाउने बेला चाहिँ मलको समस्या जटिल भएर देखिराखेको हुन्छ। यो अवस्थामा पनि हामीले यो कोसे बाली जस्तो अहिले हामी गहुँ छ धेरै किसानहरू खेतबारीहरूमा अथवा गहुँ, मसुरो, तोरी जे पनि छ, त्यसपछि चाहिँ यो मुङ अथवा मासलाई लगाएर त्यसबाट केही उत्पादन लिन सकियो भने र त्यसलाई चाहिँ हरियो मलको रूपमा प्रयोग गरियो भने धान त्यसपछि लगाउने धान बालीमा चाहिँ मल खादको मात्रा आधी कम गर्दाखेरि पनि राम्रो उत्पादन लिन सकिने अनुसन्धानको नतिजाले देखाइरहेको छ। र त्यसै गरी अहिले यो कोसे बालीको रूपमा चाहिँ राजमाको एरिया चाहिँ दिन पर दिन बढिराखेको छ। यो किनकि यसको बजार भाव पनि बढ्दै गइराखेको छ र यसको नयाँ जात पनि हामीले सिफारिस गरिराखेका छौँ र अर्को जात पनि अरू जातहरू पनि हामीले सिफारिस गर्ने क्रममा छौँ। र राजमाको नयाँ जात PDR 14 हामीले सिफारिस गरेको त्यो जात चाहिँ व्यापक रूपमा चाहिँ यो लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको सँगसँगै यो चितवनतिर र पूर्वी एरियातिर पनि यसको चाहिँ व्यापक रूपले चाहिँ विस्तार भइराखेको छ। किनभने यसबाट चाहिँ राम्रो उत्पादन लिन सकिने भएको हुँदाखेरि र यो चाहिँ नगदे बालीको रूपमा पनि विकसित भइरहेको अवस्थामा एउटा राजमा बालीलाई पनि हामीले चाहिँ जोड दिइराखेका छौँ। र त्यसै गरी यी सबै बालीहरूको बिउ उत्पादन लाई पनि हामीले त्यत्तिकै महत्त्व दिइराखेका छौँ। र हामीले के चाहन्छौँ भने हामीले स्रोत बिउहरू उत्पादन गरिराखेका हुन्छौँ। त्यो स्रोत बिउ चाहिँ विभिन्न बिउ उत्पादन गर्ने सङ्घ संस्थाहरू लगेर जानुहुन्छ, तर उहाँहरूले फेरि त्यो बिउलाई बिउको रूपमा बिक्री वितरण नगरेर चाहिँ उहाँहरूले चाहिँ फेरि खायनको रूपमा प्रयोग गर्दाखेरि यो किसान स्तरमा चाहिँ उन्नत जातहरूको पहुँच कम भइराखेको छ। यसले गर्दाखेरि त्यसमा पनि विभिन्न बिउ उत्पादन गर्ने समूह सहकारीसँग पनि हामीले, त्यसै गरी कृषि ज्ञान केन्द्रसँग पनि हामीले समन्वयन र सहकारी गर्दै आइराखेका छौँ। र विशेष गरी हामीले चाहिँ यो कोसेबालीहरू जस्तो हिउँदे कोसेबाली मसुरोको एरिया दिन प्रतिदिन घट्दैछ र यसको इम्पोर्ट पनि हामीले चाहिँ दिन प्रतिदिन बढी आइराखेको छ। त्यसले गर्दाखेरि यसको एरिया बढाउनको लागि चाहिँ हामीसँग नयाँ नयाँ जातहरू, त्यसै गरी हामीसँग यो भिटामिन भएको, त्यसै गरी जिङ्क आइरन बढी भएका जातहरू पनि हामीले सिफारिस गरिराखेका छौँ। र यी कोसेबालीहरूको लगाउनको लागि चाहिँ किसानहरूले कम उत्पादन भइराखेको छ भन्ने जनगुनासो आइराखेको हुन्छ र उहाँहरूलाई हामीले चाहिँ यो कोसेबाली, हिउँदे कोसेबाली लगाउनको लागि चाहिँ बर्खे धान लगाउनुहुन्छ भने त्यो चाहिँ मध्यम अवधिमा पाक्ने, 120 दिनको हाराहारीमा पाक्ने जातहरू लगाउनु भयो भने बर्खे याममा, त्यसपछि मसुरो लगाउनु भयो भने राम्रो उत्पादन लिन सकिन्छ र मसुरो अथवा राजमा लगाउनु भयो भने राम्रो उत्पादन लिन सकिन्छ। तर लामो अवधिको धान लगाउनु भयो भने ढिलो पाक्छ, त्यो ढिलो पाक्दाखेरि त्यो लगाउने समय खस्किसकेको हुन्छ र खस्किसकेपछि लगाउँदाखेरि त्यति उत्पादन लिन सकिराखेको छैन। त्यसले गर्दाखेरि यो समस्या छ। तर यसको लागि हामीले लगाउने समयको अनुसन्धान गर्दाखेरि तपाईँको धेरै छिटो पाक्ने जस्तो 110 दिनमा पाक्ने जातहरू पनि छन् कुनै जातहरू, ती जातहरूभन्दा पनि मध्यम अवधिमा 120 दिनमा पाक्ने जातहरू खेती गर्दाखेरि पछि कोसे बालीको उत्पादन चाहिँ राम्रो लिन सकिने हाम्रो अध्ययन अनुसन्धानको नतिजाहरूले पनि देखाइरहेका छ। यस अलावा हाम्रा विभिन्न किसिमका प्रविधिहरू छन्, त्यो चाहिँ हामीले विभिन्न कृषकसँग काम गर्ने विभिन्न सरकार निकायहरूसँग हामीले चाहिँ विभिन्न किसिमका बैठकहरू अथवा चाहिँ भेलाहरूमा चाहिँ हामीले चाहिँ सेयर गर्ने गर्छौँ। र हामीले चाहिँ कृषक स्तरमा कुनै सङ्घ संस्थाहरूले चाहिँ मसुरोको प्रवर्धनको लागि अथवा कोसेबालीको, समग्र कोसेबालीको अथवा भटमासको प्रवर्धनको लागि के गर्नुपर्छ भनेर भन्दा आउनुभयो भने हामीले चाहिँ त्यसको चाहिँ रोड म्याप यसरी गर्ने, यी जातहरू छन् यो ठाउँमा, यो ठाउँको लागि यी जातहरू छन् र यसलाई खेती गर्ने पद्धति यो अनुसारको गर्नुपर्दो रहेछ र यसमा ध्यान दिनुपर्ने कुराहरू यो छ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ बिउको सहजीकरण अथवा हामीसँग बिक्री वितरणमा कम भए तापनि बिउ हाम्रो चाहिँ एरिया पनि कम छ बिउ उत्पादनको लागि र उहाँहरू भएको हुँदाखेरि हामीले यथेष्ट रूपमा चाहिँ बिउ उत्पादन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यसको बिउको लागि पनि उहाँहरूसँग चाहिँ समन्वयकारी भूमिका खेलेर हामीले बिउको सहज आपूर्ति, किसान कृषक स्तरमा बिउको सहज आपूर्तिको पनि हामीले काम गरिरहेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यक्रमको बारेमा, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, नमस्ते। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।